यहाँ आएर सुरज सरसँग भेट भयो अनि उहाँ अर्गनाइज गरिराख्नु भएको थियो अनि म मोडलको हैसियतमा आएँ। अनि त्यहाँदेखि हामीले अलिअलि टचमा बस्नु सुरु गरेँ अनि सुरजजीले दिनदिनै फोन गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि 2 वर्षपछि हाम्रो इङ्गेजमेन्ट भयो अनि फेरि उसको पछि हाम्रो बिहा भयो एक वर्षपछि।
टोयोटा कि एथर?
दुइटै।
दुइटा भन्न पाइँदैन।
ल ओके, अब यो मेरो छोराले रिसाउँछ होला है, पर टोयोटा।
ऋतु म्याम, तपाईँलाई द व्हिल्समा स्वागत छ।
Thank you so much Prakashji.
Ma'am, अब हजुरलाई चिनी त धेरै छन्, कसैले मिस इन्डिया, कसैले नेपालमा जुन टोयोटाको आधिकारिक गाडीको विक्रेता छ जुन युनाइटेड ट्रेडर्स सिन्डिकेट, त्यसको हजुर ओनर हुनुहुन्छ। सुरज सरसँग चाहिँ टोयोटा भन्ने बित्तिकै सुरज सरसँगको हामीलाई सम्झना आउँछ र सबै नेपालीले मलाई लाग्छ सम्झिँदैन पनि।
हो।
सुरज सरसँगको त्यो पहिलो भेट अनि त्यो भेट चाहिँ वैवाहिक जीवनमा जसरी परिणत भयो अलिकति हामीलाई सुनाइदिनु न।
ओके, सो सुरजजीसँग मेरो भेट 32 वर्ष अगाडि भयो। अनि कसरी भयो त्यो भेट? इनफ्याक्ट सुरज सरले आफ्नो बाल मन्दिरको लागि एउटा फन्ड रेजरको हिसाबमा एउटा फेसन सो अर्गनाइज गर्नुभएको थियो। अनि म त्यही वर्षको मिस इन्डिया, त्यो वर्ष होइन, एक वर्ष अगाडिको मिस इन्डिया भएकोले उहाँले एकदम इन्सिस्ट गर्नुभयो त्यो अर्गनाइजरले द्याट तपाईँलाई एकदम बोलाउनु भएछ अनि यहाँ जानैपर्छ। म भर्खरै चाइनाबाट 30 दिनको एउटा ट्रिपबाट भर्खर फर्केको थिएँ अनि म त अहिले फेरि ट्राभल गर्दैन भनेर मैले त पहिला नै भनिदिएँ। त्यहाँदेखि उहाँले होइन एकदम 2 दिनको मात्रै प्रोग्राम छ, 2 दिनको सो छ, one day show, one show every day per day, अनि जानैपर्छ तपाईँले भनेर। अनि म यहाँ आएँ as the Miss India and the model at that time for the fashion show. यहाँ आएर सुरज सरसँग भेट भयो अनि उहाँ अर्गनाइज गरिराख्नु भएको थियो अनि म मोडलको हैसियतमा आएँ। अनि त्यहाँदेखि हामीले अलिअलि टचमा बस्नु सुरु गरेँ अनि सुरजजीले दिनदिनै फोन गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि 2 वर्षपछि हाम्रो इङ्गेजमेन्ट भयो अनि फेरि उसको पछि हाम्रो बिहा भयो एक वर्षपछि।
जुन बेला हजुरलाई सुरज सरले इन्भाइट गर्नुभयो नि, त्यो बेला उहाँ आफैले गर्नुभएको थियो कि कसैले हजुरलाई गर्नुभएको थियो?
होइन, कसैले त्यहाँ because बिचमा अर्गनाइजर्स हुन्छ नि यो फेसन सोको, उहाँहरूको थ्रु उहाँले एकदम पर्सिस्ट गर्नुभयो कि होइन मिस इन्डिया ल्याउनै पर्छ भनेर। अनि त्यहाँदेखि म आएँ। बट हाम्रो त्यति बेलासम्म कुरा या भेट भएको थिएन।
इन्ट्रेस्टिङ म्याम त्यो कुरा। अब हजुर मिस इन्डिया, त्यसपछिबाट सुरज सरसँग जुन विवाह भइसकेपछि उहाँको एउटा अर्गनाइजेसन होइन, एउटा नेपालको ठुलो एउटा व्यावसायिक प्रतिष्ठान थियो। व्यवसायमा चाहिँ मोडल गरिरहेको मान्छे कसरी यतातिर झुल्किनु भयो?
एउटा कुरा त उहाँलाई भनौँ होइन, म मेरो सुरज सरसँग भेट हुँदाखेरि म 20 वर्ष थिएँ होइन। अनि त्यति बेला पनि मलाई एउटा कुरा के थाहा थियो भने मैले जब नगर्ने, म आफ्नै अन्टरप्रिनरसिप जे पनि भयो भने, बट एट that time मेरो थट के थियो भने that fashion related होला या हाम्रो फेसन इन्डस्ट्री रिलेटेड होला। अनि त्यति बेला पनि 21 वर्षको उमेरमा पनि हाम्रो सोजहरू मलाई एक्चुली एकचोटि मिस इन्डिया भएपछि त तपाईँको चिनचान बाहिर देशमा पनि धेरै हुन्छ। अनि सो मलाई बाहिरबाट कल आउँथे द्याट एउटा सो गर्नु पऱ्यो या सुट अर्गनाइज गर्नु पऱ्यो, can you help? And I to jump in कि हाँ म गराइदिन्छु अनि मै कोअर्डिनेट गरिदिन्छु भनेर। सो अन्टरप्रेन्योर एउटा स्ट्रिक हुन्छ नि of having a vision of what you want to do and initiative, आफ्नो रिस्क टेकिङ एबिलिटी भनौँ अनि पर्सिस्टेन्स, रेजिलियन्स। सुरुदेखि I think मेरो personality was more inclined there. So त्यही भएर I think पछि गएर मैले क्लोज रिलेटेड बिजनेस पनि गरेँ यहाँ आएपछि। अनि त्यहाँ पनि what I feel is मैले कहिले पनि ओके जब गरौँ या सुरजजीको सँगै काम गरिहालौँ, केही न केही त्यहाँ पाउँछु भनेर मेरो त्यति बेला कहिले पनि यो थट प्रोसेस थिएन। I think it was always that entrepreneurial streak in me.
अब टोयोटा छ जुन अब नेपालमा युनाइटेड ट्रेडर्स सिन्डिकेटले जुन बिक्री वितरण गर्दै आइरहेको छ नेपालमा, यो ब्रान्ड यहाँसम्म हुन त आफै ब्रान्ड छ, त्यो टोयोटाको चाहिँ ब्रान्डले गर्दाखेरि नेपालीले रुचाएको हो कि तपाईँहरूको सर्भिसका कारणले हो?
सी, यहाँ के हुन्छ भने द्याट एउटा टोयोटासँग राम्रो के छ भने यति रिलायबल प्रडक्ट्स छन् उनीहरूको अनि यति लामो हिस्ट्री छ। हाम्रै ग्रुपको, वोइथ ग्रुपकै एसोसिएसन उहाँसँग 60 इयर्सको प्लस छ, होइन? सो अनि ड्युरेबिलिटी, क्वालिटी, रिलायबिलिटी हाम्रो ट्यागलाइन हो प्रडक्ट्सको अनि we stand by it. So product stands by it, होइन? अनि त्यहाँदेखि कुनै पनि प्रडक्ट छ नि त्यो गाडीमा त्यो आफ्टर सेल्स नभइकन त्यो सस्टेन हुँदैन, किन एकचोटि गाडी को सर्भिसिङै चाहिने हुन्छ। अनि त्यो कस्तो खालको सर्भिस भयो, तपाईँलाई कस्टमर रिलेसन्स कस्तो छ, स्पेयर पार्ट्स अभाइलेबिलिटी कस्तो छ, टाइम लाइन कस्तो छ, त्यो सबै is very very contributory to sales, होइन? सो त्यही भएर I would say हाम्रो सौभाग्य हो कि हामी टोयोटासँग जोडेँ यति अगाडिदेखि, 60 वर्षदेखि। अनि त्यहाँदेखि हामीले टोयोटाको सबै गाइडलाइन्सलाई मानेर we have delivered every day to our customers.
त्यही भएर होला म्याम। अब यत्रो धेरै गाडीहरूको ब्रान्ड आइसक्यो म्याम, जुन बेला हजुरले भन्नुभयो 60 वर्ष अगाडि जुन टोयोटासँग हजुरहरूको आबद्धता र अब अहिले चाहिँ त्यो आफ्नो ब्रान्डलाई, आफ्नो प्रतिस्पर्धालाई कायम राख्न हजुरहरूले के के गर्नु भएको छ?
फेरि पनि अहिले हाम्रो जो फोकस छ त्यो क्वालिटी, ड्युरेबिलिटी, रिलायबिलिटीमा छ। तपाईँले एउटा टोयोटा गाडी लिएर जहाँ पनि देशमा जानु सक्नुहुन्छ, त्यहाँ इन्फ्रास्ट्रक्चर छ कि छैन, त्यहाँ पूर्वाधार छ कि छैन, कुनै पनि अरू तरिकाको पनि ढुक्क भएर तपाईँ जानु सक्नुहुन्छ। अनि I think that is the reason that Toyota गाडी आजसम्म जसले अफोर्ड गर्नु सक्छ त्यो गाडी टोयोटै चढ्छ। अनि हामीले पहिला पनि सुन्थेँ, होइन, हाइएस जस्तो गाडीलाई हाम्रो यो त मेरो छोरा छ, होइन, किन सस्टेनेन्स आउँथ्यो त्यहाँबाट। अनि अरू अरूमा पनि हाम्रो गाडीमा के छ भने जुन दिन म सक्सेसफुल भयो भने मेरो एउटा घर हुन्छ, एउटा टोयोटा गाडी हुन्छ। आजसम्म पनि हामी त्यही सुन्छौँ।
म्याम, अब यो डिजेल गाडी अनि पेट्रोल गाडी, त्यसपछिबाट इभी, अनि हजुरहरूले त हाइब्रिड गाडी पनि बेच्नुहुन्छ, त्यसको चाहिँ के छ अलिकति ग्राहक प्रतिक्रिया कस्तो पाइरहनु भएको छ, अथवा हाइब्रिड गाडीको चाहिँ नेपाली मार्केटमा के छ भविष्य?
हाइब्रिड गाडी जस्तो जो छ नि दुनियाँभरिमा त उसको भविष्य एकदमै राम्रो छ। अनि तर हाम्रो यहाँ इन्सेन्टिभाइज नभएकोले तपाईँले एउटा छुट्टै उसको क्याटेगोरीमा लाई छुटाउनु सक्नुहुन्न। अनि जस्तो इभी छ, हाम्रो यति राम्रो इन्सेन्टिभ त्यहाँ इभीमा दिए पनि तर हाम्रो पेनिट्रेसन एकदम राम्रो भयो। हाइब्रिडमा यसो केही खासै हाम्रो सहुलियत छैन सरकारकोबाट, जबकि हाम्रो पूर्वाधार चाहिने होइन उसमा, हाम्रो चार्जिङ स्टेसन चाहिँदैन, हाम्रो त्यही इन्जिनबाट सेल्फ जेनेरेटिङ छ। अनि फेरि त्यहाँ क्वालिटी, ड्युरेबिलिटी, रिलायबिलिटीको जो कुरा छ, तपाईँले मुस्ताङ लाने भने मुस्ताङ लगिदिनुहोस्, रोल्पा डोल्पा लाने भने त्यहाँ पनि लगिदिनुहोस्, अनि तपाईँ ढुक्क भएर त्यहाँ गाडी चलाउनु सक्नुहुन्छ। But as a technology it's a very very superior, एकदमै बेहतरिन भन्छ नि त्यो टेक्नोलोजी छ, बट इन्सेन्टिभाइज छैन।
अब म्याम, अब हजुर त नाइमाको प्रेसिडेन्ट पनि हुनुहुन्छ, अब हजुरहरूले नाइमा खोल्नुभयो, नाइमा खोल्नुको कारण चाहिँ के हो म्याम?
नाइमा खोल्नुको कारण, नाइमाको full form Nepal Automobile Importers and Manufacturers Association. So यसमा हाम्रो के छ भने नाडा एउटा अर्को किसिमको छाता अर्गनाइजेसन छ जहाँ गराजदेखि स्पेयर पार्ट्सदेखि सबैजना छन्। यो टोटली किनकि एउटा ब्याकबोन भनौँ नि एउटा अटोमोबाइल इन्डस्ट्रीको डिस्ट्रिब्युटर र उसको फुल नेटवर्क हो। उहाँहरूले गाडी ल्याउनुहुन्छ, त्यहाँबाट स्पेयर पार्ट्स जेन्युन प्रोभाइड गर्नुहुन्छ, त्यहाँदेखि सर्भिस दिनुहुन्छ, त्यो पनि कम्पनीको गाइडलाइन्समा सर्भिस दिनुहुन्छ। सो हामीलाई के लागिरहेको थियो भने that इम्पोर्टर्सको फोकस कहीँ गएर हराइरह हो, त्यही भएर इम्पोर्टर्सलाई र अहिले भनौँ एसेम्ब्ली लाइन्सलाई अलि स्पेसल फोकस एउटा चाहियो, त्यही भएर नाइमाको जन्म भयो।
भनेपछि नाडा र नाइमामा फरक के त म्याम?
यही फरक छ, हामी इम्पोर्टर्स एन्ड म्यानुफ्याक्चरर्स छौँ, अनि त्यहाँ अटोमोबाइल रिलेटेड तपाईँ हुनुहुन्छ भने गराज पनि हुनसक्छ, स्पेयर पार्ट्स हुनसक्छ, तपाईँ जेन्युन हो नन जेन्युन हो त्यो छुटाउनु सक्दैन हामी त्यहाँ, because सबै अलाउड छन्। यहाँ हाम्रो के छ, इम्पोर्टर्स जसको कम्पनी म्यानुफ्याक्चरर अथोराइज डिस्ट्रिब्युटर्स छन् त्यो मात्रै आउनु सक्नुहुन्छ यहाँ।
अब बाहिर चाहिँ म्याम, जुन अटोमोबाइल सेक्टरमा जसको चासो छ र ग्राहकहरू छन्, एउटै संस्था भइदिएको भए राम्रो हुन्थ्यो, एउटै संस्था चाहिँ सानो छ, सेक्टर चाहिँ सानो छ, संस्था चाहिँ दुई दुईवटा किन आवश्यक पर्यो भन्ने क्वेसन पनि छ कि म्याम, त्यसमा के भन्नुहुन्छ?
सो मेरो पनि धारणा के छ भने फाइनली गएर हामीले नाडालाई पनि सँग लिएर या नाइमा र नाडालाई सँग लिएर कसरी अगाडि बढ्ने हो। अफकोर्स फोकस हाम्रो के हुन्छ भने द्याट नाइमाको थ्रु हाम्रो focus should be on distributor related issues जो हुन्छ नि, पोलिसीदेखि हाम्रो स्पेयर पार्ट्सको इस्यु आउँछ धेरै जस्तो। हाम्रो इम्पोर्टर्सको प्रब्लम के हुन्छ भने ग्रे इम्पोर्ट्स, त्यसलाई कसरी रोक्ने, सर्भिसलाई स्ट्यान्डर्डाइज कसरी गर्ने। अगाडि गएर हाम्रो नाइमाको थ्रु किन हामी एसोसिएसन छौँ भनेर त हाम्रो एउटा रिसाइक्लिङको युनिट कसरी खडा गर्ने। सो यस्तो यस्तो इस्युमा हामीले फोकस गर्नु पऱ्यो, न कि एकदमै वाइड इन्डस्ट्री स्पेसिफिक इस्युजमा।
अब म्याम, जुन नाइमा मोबिलिटी एक्सपो 2026 अब सुरु हुँदैछ, के छ त्यसको तयारी?
एकदम तयारीमा छौँ हामी अहिले। अनि हाम्रो रेजिस्ट्रेसन क्लोज भएर तपाईँलाई थाहा छ, हाम्रो 52वटा स्टल्स छन्, 55 एक्चुली इन अल। त्यसमा हामीले दुईवटा चार्जिङ इन्फ्रास्ट्रक्चरले पनि दिएछ, हाम्रो ट्राफिक म्यानेजमेन्टहरू एप्सहरू पनि छन्। यसमा हाम्रो के छ भने that automobile related जति आस्पेक्टलाई हामीले कभर गर्नु पायो भने त्यो राम्रो हुन्छ, न कि जस्ट एक सेलिङ प्लेटफर्म हो। NAIMA should be a voice of the industry. हामीले इन्डस्ट्रीको बारेमा बोल्नु पर्यो, इन्डस्ट्रीको प्रोग्रेसको लागि बोल्नु पर्यो, यसलाई कसरी राम्रो बनाउने, यसमा पोलिसी बनाउनु पर्यो। सो पोलिसी एडभोकेसीतिर लाग्नु पर्यो, पूर्वाधारलाई कसरी अझै सुधार हुनु पर्यो त्यसमा लाग्नु पर्यो। सो त्यो हिसाबमै हामीले आफ्नो स्टलमा पनि तपाईँले अप्सन्स धेरै हेर्नुहुन्छ, but at the same time अरू अरू अप्सन्स पनि छ, चार्जिङ इन्फ्रास्ट्रक्चरहरूको पनि अप्सन्स हेर्नुहुन्छ। हामीले यसलाई रमाइलो पनि बनाउनु पर्यो। सो रेस्टुरेन्ट्सहरूको टाइअपदेखि हाम्रो तपाईँको आउने जानुको लागि पनि पार्क इनदेखि पठाओसँग हाम्रो टाइअप छ, खल्तीसँग तपाईँको टिकट कसरी किन्ने, आरामसँग हुने पर्ने। हाम्रो यसमा सिएसआरको पनि एउटा इस्यु छ, हामी ट्रेनिङ्सको लागि पनि एउटा दिन्छौँ यसमा। पुलिस हेडक्वार्टरमा हाम्रो लर्निङ सेसन्स पनि छन्, एभ्री डे एउटा लर्निङ सेसन हुन्छ, त्यो पनि हामी एकदम हाई इम्प्याक्ट बनाउनु खोजिरहेको छौँ यसपालि। So I hope we will be able to deliver as per.
यसपालि चाहिँ कतिवटा ब्रान्डहरू त्यसमा?
52वटा ब्रान्ड्स आइसके एक्चुली।
नयाँ प्रडक्ट लन्च त लगभग लगभग 40।
40वटा छन् हजुर, नयाँ प्रडक्ट्स 40वटा लन्च छन्। अनि सो रमाइलो हुन्छ होला।
ग्राहकहरूले चाहिँ यसपालि नाइमामा खास के हेर्न पाउँछन्?
खास त्यही हो, तपाईँको 40वटा लन्चेस भयो, 52वटा ब्रान्ड्स भयो, एउटै छातामुनि।
एउटै छातामुनि।
तपाईँले त्यहाँ धेरै जसो रेस्टुरेन्ट्सहरूको पनि आउटलेट्स हुन्छ, तपाईँले आरामसँग आफ्नो परिवारसँग आउने, साथीहरूसँग आएर दिनभरि रमाइलो पनि गर्नु सक्नुहुन्छ, यति ठुलो प्रोग्राम हुन्छ। अनि लर्निङ सेसन्सतिर आएर पनि त्यहाँ एकचोटि बसेर आफ्नो परिवारसँग फ्री सेसन्स छन्, जो यस्तो यस्तो स्पिकरसँग जहाँ हाम्रो पहिला तपाईँले मेबी पे गरेर या उहाँलाई भेट्नै गाह्रो हुन्छ, सो त्यस्तो स्पिकर्सलाई पनि हामी ल्याउनु कोसिस गरिरहेछौँ।
म्याम, जस्तै हजुरले यो नाइमामा जुन प्रेसिडेन्टको चाहिँ जुन कुर्सी सम्हालिसकेपछि पहिलो गत वर्ष पनि मोबिलिटी एक्सपो गर्नुभयो, त्यसपछिबाट त्योभन्दा बढी चाहिँ तपाईँले के गर्नुभयो भन्दाखेरि तपाईँले गरेको कामको हामीले खुलेर प्रशंसा गर्नै पर्छ। तपाईँको फेरि मैले प्रशंसा गरेको होइन, नाइमाको प्रशंसा गरेको होइन, तपाईँहरूले सर्भिस सेक्टरमा यति धेरै काम गरिरहनु भएको छ, कहिले ट्राफिकलाई, कहिले इन्जिनियरलाई, त्यसपछिबाट सिटिभिटीसँग तपाईँहरू काम, त्यसपछिबाट सर्भिसको काममा एकदम अगाडि हुनुहुन्छ। त्यो सोच चाहिँ अथवा कसरी आयो?
सो सुरुदेखि नै, I mean, जब हाम्रो यो अर्गनाइजेसन सुरु भयो, एसोसिएसनको हिसाबले हाम्रो एउटा ठुलो दायित्व म सम्झिन्छु is that हामीले यसलाई बेच्ने एउटा प्लेटफर्म बनाउने मात्रै होइन। ओके, हामी अटो सो गर्छौँ, त्यहाँ मोस्टली हाम्रो नेपालको कन्टेक्समा त अटो सोमा नै बिक्रीको समय होइन, बट एसोसिएसनलाई हामीले बिक्रीसम्म मात्रै सीमित नगरेर यहाँबाट धेरै लर्निङ आउनु पर्यो। हाम्रो जो एसोसिएटेड अरू हाम्रो अर्गनाइजेसन छ, जस्तो डिओटिएम भयो, फिजिकल ट्रान्सपोर्ट भयो, पुलिस भयो, ट्राफिक पुलिस भयो, उहाँहरू त सब हाम्रो पार्टनर, च्यानल पार्टनर चाहिँ हो। तिनीहरूलाई पनि हामीले कसरी सहयोग गर्ने हो या उहाँको सहयोग कसरी लिएर अगाडि यो सेक्टरलाई बढाउने हो, त्यसमा लाग्नुपर्ने हो। हामीले 1600 जनाभन्दा बढी ट्राफिकको पनि हामीले ट्रेनिङ गराएँ। रेगुलर हाम्रो इभी र हाइब्रिडको एजुकेसनको ट्रेनिङ भइरहेको छ उहाँहरूसँग पनि, अरू अरू अर्गनाइजेसनसँग पनि। र हाम्रो अब जस्तो जेन्जी आन्दोलनमा हाम्रो डिओटिएमको अफिस पनि जल्यो, हाम्रो पुलिस प्रहरी बग्गीखानाको पनि जल्यो, त्यहाँ पनि हामीले धेरै सहयोग पुऱ्याएँ। अनि सो यसो हाम्रो एसोसिएसन भएकोले हाम्रो यहाँसम्म सीमित हुँदैन, हाम्रो एफर्ट जहिले पनि जारी हुन्छ यसमा।
त्यो नाइमाको अध्यक्षको कुर्सीमा बसेर नेपालको अटोमोबाइल सेक्टरलाई कसरी हेर्नु भएको छ?
एकदमै रोबस्ट सेक्टर छ होइन, किनकि अब पहिलाको हिसाबमा तपाईँले हेर्ने हो भने त हाम्रो पहिलाको अटोमोबाइलको सेक्टर जो थियो, पहिला एक टाइममा it was a dream project, कुनै दिन चढ्छु होला भनेर होइन। फेरि उसको पछि केही ब्रान्डहरू आयो, त्यहाँदेखि एउटा मान्छेले लग्जरीको रूपमा पनि हेऱ्यो होला, बट लग्जरी एक्चुली होइन, आज त हाम्रो डेली लाइफको एउटा पार्टै भइसक्यो, निडै भइसक्यो छ। अनि स्पेसली हाम्रो पब्लिक ट्रान्सपोर्ट नभएको को कन्डिसनमा त एकदमै निडै हो। सो यो सबै ट्रान्सफर्मेसन जो छ यो एकदमै सेक्टरको ग्रोथ देखाउँछ। अनि यसमा of course we are very very hopeful and यसले हाम्रो जिडिपीको पनि अलिकति दर्शाउँछ होइन।
जुन अहिले इभीको एकदम रेन्ज एकदम हाई छ नि म्याम, जस्तै इभी आउने क्रम एकदम बढी छ, जसले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय सुरुमा नर्वे, त्यसपछि सिङ्गापुर र अहिले नेपाल थर्ड स्थानमा आइपुगेको छ। त्यसलाई चाहिँ व्यवसायिक हिसाबले कसरी हेर्नुहुन्छ?
सो यो त हाम्रो गभर्मेन्टलाई हामीले यो बधाई दिनुपर्छ द्याट नेपाल जस्तो देशमा हाम्रो इभीको पेनिट्रेसन यति शीघ्रताले भएछ। 78-80% हाम्रो आज प्यासेन्जर कार जति छन् त्यो सबै इभी छन्, किनकि हाम्रो गभर्मेन्टले त्यो पोलिसीबाट ड्राइभ गर्यो, उहाँको ट्याक्सेसन पोलिसिज, उहाँको इन्सेन्टिभाइज गरेर यसरी कसरी हामीले यसमा लग्यो। नर्वेको पनि कुरा गर्दाखेरि त्यहाँ पनि धेरै जसो सब्सिडाइज्ड एडप्सन छ इभीको। यहाँ हाम्रो के छ भने द्याट यो त प्यासेन्जर कार सेगमेन्टमा हाम्रो एडप्सन छ, which is completely driven by policy. So यो बधाई हामीले गभर्मेन्टलाई दिनु पर्यो। यसलाई अर्को एउटा हो कि कसरी पोलिसीले हाम्रो देशलाई कुन डाइरेक्सनमा लान्छ, यो एकदमै यहाँ एकदम प्रष्ट देखिन्छ।
भनेपछि सरकारले अटो सेक्टरलाई चाहिँ एकदम सहज गरेको छ भन्न खोज्नु भएको, वातावरण सहज बनाइदिएको छ भन्न खोज्नु भएको?
इभीको लागि त I think अडप्सनको लागि एकदमै सहज बनाउनु भएछ, त्यही भएर त यति अडप्सन भएर गयो होइन। अनि भनौँ नि जस्तो अब पहिला हाम्रो सेकेन्ड ह्यान्ड गाडी पनि 30-32 लाखको पाउने गाह्रै हुन्थ्यो, किन हाम्रो आइस र डिजल गाडीमा त केही इन्सेन्टिभ छैन।
इभी, हाइब्रिड।
हाम्रो duty structure is up to 348%। अनि त्यो हिसाबमा हेर्ने हो भने त मान्छेले सेकेन्ड ह्यान्ड गाडीमा जानु पर्यो। आज एउटा नयाँ गाडी हाम्रो मिडल क्लासले पनि एकदम सजिलोसँग अफोर्ड गर्नु सक्छ।
सरकारले केही महिना अगाडि ल्याएको जुन बजेट छ त्यसमा जुन गाडीहरूका बारेमा कुराहरू गरेको छ, इभीका बारेमा, त्यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? जस्तै मोटर पावरका कुराहरू छ इभीकै, अब आइस गाडीहरूमा त पहिलाकै यथावतै राखिएको छ। विशेष गरी सरकारले ल्याएको योमा अटोमोबाइल सेक्टरलाई चाहिँ हजुरहरूले त्यो क्षणलाई सरकारलाई बधाई दिन पर्ने छ कि गुनासो गर्ने ठाउँ छ?
होइन, मेरो हिसाबले त बधाई दिनुपर्छ उहाँलाई, किनकि जो इभी जो पिक पावरको कुरा थियो, तपाईँले देखेँ कति यहाँ कन्ट्रोभर्सी भइरहेको थियो, यो त्यही गाडी बाहिर पाउने 150 किलोवाट, यहाँ आउँदा आउँदा 99 किलोवाट, because 100 किलोवाटको हाम्रो त्यो स्ल्याब थियो। सो यो म के भन्छु अनि त्यस्तो पनि सम्झिने कुरा के छ भने पिक पावर is के हुन्छ, peak power torque of the vehicle, टर्कको हिसाबले हामीले त्यसलाई इभ्यालुएट गर्ने was never a very standardize procedure. So त्यो चेन्ज गरेको I think राम्रै गर्नुभएछ। अनि प्राइस स्ल्याबमा लग्नु भएछ, त्यो अलिकति अझै पारदर्शी छ। अनि यो किन अहिले अरू हामीले सम्झिनु के पर्यो, धेरै जसो ब्रान्ड अलरेडी भित्र आइसकेछन्। सो अलरेडी हामीलाई ड्युटीको त्यो प्राइस स्ल्याब्स थाहा छन्। सो I think त्यो भएर पनि गभर्मेन्टले प्राइस स्ल्याबकोतिर लग्यो होला, किनकि अब प्राइस सबैको थाहा नै छ। अनि यहाँदेखि प्राइसको स्ल्याबमा हामीले लग्यो भने त त्यो is a better, I would say better standardization than peak power, किन peak power was very very manipulative होइन, गर्ने सक्ने माने 99 पनि बनाउन सक्ने, 150 पनि बनाउन सक्ने। सो त्यसमा स्ट्यान्डर्डाइजेसन के भयो? सो राम्रै छ, यो कन्ट्रोभर्सी सक्यो, अब प्राइस स्ल्याबमा जाने।
एउटा प्रब्लम यहाँ म के देख्छु भने प्राइस ल्याबमा जस्तो 29,50,000 या 80,000को गाडी छ भने त अनि 20,000 डलरको रेट बढ्यो अनि त्यो 30 लाखभन्दा बढी भयो, 20-25 हजार बढ्यो गाडीमा। अनि त्यसलाई अब इम्पोर्टरले या कस्टमरले कसरी आफ्नो माइन्डमा जस्टिफाई गर्ने, यसको लागि अलिकति म अझै अहिले प्रब्लम हेर्छु। बट I'm sure हाम्रो इभीको साथीहरूबाट केही यसो खासै गुनासो आएको छैन, त्यही भएर हामी अगाडि बढिरहेछौँ यसैको सँगै।
आजको दिनमा सरकारले नाइमाको प्रेसिडेन्टको हिसाबले हजुरलाई बोलाएर के के सुधार गर्नुपर्छ भनेर माग्यो भने तिनवटा बुँदाहरू के के दिनुहुन्छ हजुरले सुधार गर्नुपर्ने?
मेरो तिनवटा बुँदा के हुन्छ भने द्याट एउटा कुरा हामीले सबैले याद गर्नुपर्ने के हुन्छ भने पूर्वाधार हाम्रो प्रोग्रेसको एउटा बाटो बनाउँछ। इन्फ्रास्ट्रक्चर प्रिसिड्स इन्भेस्टमेन्ट, होइन? सो त्यसको लागि हाम्रो policy stability, long term policy एकदमै जरुरी देख्छौँ हामी। आज हामीले एउटा पोलिसी बनाएछ, let's say यो हाम्रो इभी या आइस हाइब्रिडको पनि जो कुरा गर्ने हो भने त जो अहिले हाम्रो छ पोलिसी बनाउनु भएछ, इभी आज हामी पिक पावरबाट गरिदिन्छौँ, भोलि गएर हामी त्यसलाई फर्काएर फेरि प्राइसमा लगिदिन्छौँ, फेरि प्राइसबाट फेरि इभीमा त्यो पिक पावरमा लगिदिन्छौँ, त्यो नहोस्। एकचोटि हामीले स्ट्यान्डर्डाइज गरेर हामीले यो पोलिसी बनायो भने यसैमै अगाडि फिक्स होस् एक्ज्याक्टली।
त्यो फिक्स होस्।
अनि उसको पछि अरू के हुन्छ भने that bedrock of growth हुन्छ नि, त्यो गभर्नेन्स र पोलिसी मेकिङ छ। उहाँले यो अटो सेक्टरमा मात्रै होइन, सबै पुरै देशकै एउटा ग्रोथको लागि यो चाहिने हो। उहाँको पोलिसी के हुन्छ, उहाँको गभर्नेन्सको हिसाब के हुन्छ, सो त्यो सबै हामीले गभर्मेन्टकोबाट एक्सपेक्ट गरिरहेछौँ अनि I hope त्यो हुन्छ होला पनि। त्यसबाहेक ह्युमन रिसोर्स डेभलपमेन्ट, अब उहाँले गभर्मेन्टको स्पेन्डिङ कतिको आउँछ, अहिले हामी धेरै सुन्छौँ भने अलिकति प्राइभेट सेक्टरमा पनि अलिक सुस्तता आयो होइन। किन आयो? किनकि हामी एफडिआईको कुरा गरिरहेछौँ। एफडिआईको लागि do we have the infrastructure? त्यो इन्फ्रास्ट्रक्चर छैन। बाहिरबाट माने बाहिरबाट बिहाको लागि घरमा बोलाउने भने त अलिकति घर त सजाउनु पर्यो होइन, सो मिलाइनु पर्यो अनि स्टेबिलिटी दिनु पर्यो।
उनीहरूलाई बस्ने व्यवस्था मिलाइदिनु पर्यो।
सो त्यो एउटा म देख्दैन। एउटा अर्को कुरा के छ भने हामी गभर्मेन्टको एउटा झुकाव अरू पनि एनआरएनलाई पनि एकदम ल्याउने भित्राउने, उहाँहरू त पनि एफडिआई लिएर आउनुहुन्छ नि, अब त उहाँ फरेन सिटिजन्स भयो, नेपाली ओरिजिनको भयो। हाम्रो लोकल इकोनोमीलाई कसरी जागृत गर्ने हामीले, त्यो एकदम जरुरी देखिरहेको छु म। अहिले सबैको एकदम पेसेन्ट, म एकदम पेसेन्ट छु। मलाई के लाग्छ भने यस्तो उहाँले अहिले जो क्लिनअपमा लाग्नु भएछ त्यो एकदमै राम्रो कुरा छ। जहाँ हामीले जो आफ्नो सिस्टम क्लिन गर्नुपर्छ त्यहाँ गर्नै पर्छ, किन transparency is also a part of infrastructure. त्यसलाई हामीले इन्फ्रास्ट्रक्चरै मान्नुपर्छ ट्रान्सपेरेन्सीलाई। त्यो हामीले ल्याउनु पर्यो। त्यो ल्याएपछि हाम्रो ग्रोथ प्लान के त, त्यो पनि अलिअलि अब बाहिर आउनु पर्यो। अब प्राइभेट सेक्टरलाई थाहा हुनु पर्यो कि ओके मैले यो हिसाबमा लगानी गरेँ भने गभर्मेन्टले मलाई सपोर्ट गर्ने हो, अनि यो हाम्रो पिनलाइज गर्ने गभर्मेन्ट मात्रै होइन, हाम्रो सपोर्ट गर्ने गभर्मेन्ट पनि हो।
म्याम, अर्को कुरा चाहिँ यो व्यवसायहरूलाई एउटा आरोप लाग्छ जहिले पनि, गाडी चाहिँ एउटा मूल्यमा ल्याएर धेरै मार्जिन खाएर बेच्यो भन्ने गुनासो छ, त्यो भ्रम हो कि यथार्थ के हो?
तपाईँलाई के लाग्छ भने हाम्रो बाहिर $10,000 गाडी आइस भयो भने उसमा सबै ट्याक्स जोड्नु सुरु गर्नुहोस् त, हाम्रो यहाँ आएर के पर्छ त्यो? यति धेरै हाम्रो ट्याक्सेसन छ गाडीहरूमा that C व्यापारीले न मुनाफा कमाउने त गर्नु पनि हो, किनकि त्यही भएर त व्यापार गर्नुभएछ होइन। स्यालेरी नखायो भने व्यापार गरेर आफ्नो घर चलाउनु भएछ। त्यसमा जेनरली मार्जिन तपाईँले कति राख्ने हो? 5, 7, 10, 15%, त्यसभन्दा बढी हामी राख्नै सक्दैन, डिपेन्ड्स। अनि अब कम्पिटिसन यति बढेछ, आज हेर्नुहोस् त 52वटा ब्रान्ड त अलरेडी नाइमामा आइरहेछ। अहिले हामीले कमर्सियल कतिवटा छोडिदिएँ बाहिर, किन हाम्रो ठाउँ नै छैन होइन। सो यस्तोमा हाम्रो मुनाफा त धेरै हुन्छ भने त्यो धारणा एकदमै गलत छ। म्याक्सिमम् I would say इन्डस्ट्रीको competition हेरेर, इन्डस्ट्रीको सप्लाई डिमान्ड हेरेर 5देखि 7%देखि 15%सम्म कसैको मुनाफा हुनसक्छ।
म्याम, अर्को कुरा, नेपालमा कति धेरै कम्पनीहरू आए अनि तिनीहरू फेरि गए। सबभन्दा बढी घाटा चाहिँ कसलाई छ भने गाडी जसले किने उनीहरूलाई घाटा छ। अनि धेरै थरीको मानिसहरूको कुरा के छ भने चाहिँ सरकारले नै अथवा चाहिँ अटोमोबाइल सेक्टरको अब नाइमा, नाडा जस्ता संस्थाहरूले नै अलिकति यसको चाहिँ नेतृत्व गर्नु पर्यो। कुन कम्पनी कस्तो कम्पनीलाई नेपालमा ल्याउने नल्याउने भन्ने कुरा चाहिँ सरकारलाई उहाँहरूले सुझाव दिन सक्नुहुन्छ। उहाँहरूले दिएको सुझाव सरकारले माने खण्डमा हामी चाहिँ अप्ठ्यारोमा पर्ने थिएन भन्ने जस्तो कुराकानी गर्नुहुन्छ। अब लगभग लगभग पछिल्लो समय त एक दर्जनभन्दा बढी गाडी त हराइसके, उनीहरूको पार्ट्सहरू पाउन धेरै गाह्रो छ। पार्ट्स लिनलाई त झन् कति महिना कुर्नुपर्ने बाध्यता पनि छ। त्यसलाई चाहिँ कसरी अलिकति समाधानतिर गर्न सकिन्छ म्याम, समाधानको बाटोतिर कसरी जान सकिन्छ त्यसलाई चाहिँ?
सी, गभर्मेन्टको हिसाबले मेरो विचारमा के भयो द्याट उहाँले जुन हिसाबले इभीलाई इन्सेन्टिभाइज गर्नुभयो, मान्छे जसको केही अटोमोबाइल सेक्टरसँग लिन दिन थिएन त्यो सबैजना पनि त्यही लाग्यो, होइन? किनकि गाडी एउटा ग्ल्यामर आइटम पनि हो, होइन? ठुलो आइटम अनि अलिकति प्रोफाइल कम्पनीको देख्छ भएर मान्छे धेरै पनि भित्र आउनुभयो। यहाँ त हामी के हेर्छौँ भने मान्छे जसको पहिला पसल थियो उहाँ पनि आउनुभएछ, जसको रियल एस्टेटको काम थियो त्यो पनि आउनुभएछ, हस्पिटलवाला पनि आउनुभएछ, धेरै थरी।
अब नआइज भन्न मिलेन म्याम फेरि, होइन?
अनि यसमा के हुन्छ भने जुन हिसाबले इन्सेन्टिभाइज भयो धेरैजना गएर त्यहाँ उहाँले जुन जुन ब्रान्ड भेटे त्यो लिएर आए। अफकोर्स मेरो यसमा भनाइ के हुन्छ, एउटा रिस्पोन्सिबल बिजनेस एथिक्स पनि हुन्छ। सो हामी एज व्यापारी पनि अलिकति हेरेर ब्रान्ड ल्याउनु पर्ने हुन्छ कि उसको स्टेबिलिटी कति के के छ। यसमा गभर्मेन्टले कतिको गर्नु सक्छ भने I don't think, because free economy छ, मान्छेले आफै गएर जति पनि ब्रान्ड ल्याउनु मिल्ने, जुन पनि ब्रान्ड ल्याउनु मिल्ने। बट मेरो सजेसन अहिले कस्टमरलाई के हुन्छ भने तपाईँले एउटा त आफ्नो लोकल डिस्ट्रिब्युटरको स्ट्रेन्थ हेर्नुहोस्, उहाँको स्ट्यान्डिङ के छ, उहाँको बिलिफ आफ्टर सेल्समा कतिको छ,
कम्पनी प्रोफाइल हेर भन्न खोजेको।
यस। अनि त्यो कुनै अनि धेरै जसो अहिले किन यति धेरै नयाँ आइराख्नु भएको छ that it will not be a bad idea कि एकचोटि कम्पनीको म्यानुफ्याक्चरिङ कम्पनीको पनि अलिकति प्रोफाइल हेरौँ, उहाँको स्ट्यान्डिङ कति छ, उहाँको सानै एउटा युनिट छ, नयाँ कम्पनी छ, एक्सपेरिमेन्टल स्टेजमा छ, के हो यो? अनि ब्रान्ड इस्टाब्लिसै भएको छैन भने त किन हामी यसमा सस्तो भएर किन आफ्नो हात हालेन अनि जिन्दगीभरको आफ्नो कमाइ पनि गवाइदिने, त्यो नहोस्।
म्याम, अब यो नेपालमा अटोमोबाइल कम्पनीहरू एसेम्ब्ली गर्नको लागि चाहिँ कतिको सम्भव छ? हुन त दुई पाङ्ग्रे सवारी साधन त सुरु भइसकेको छ, चार पाङ्ग्रेमा पनि केहीले चाहिँ सुरु गरिसकेका छन्। यो कतिको सम्भव छ र यो भयो भने हामी ग्राहकहरूलाई चाहिँ कस्तो किसिमको फाइदा पुग्छ?
सो हाम्रो के छ भने असेम्ब्ली अहिले सुरु भइसकेको छ, होइन? तपाईँलाई थाहा नै छ, होइन? टु विलर्समा त I think हामी अलिकति भाइबिलिटी फेरि पनि देख्छौँ, किनकि यहाँ के हुन्छ भने ड्युटीको बेनिफिटले या इम्पोर्ट भर्सेस एसेम्ब्लीको जो हाम्रो अलिकति बेनिफिट पाइराख्नु भएको छ असेम्ब्लीमा, I think 10% जति ट्रान्सपायर हुन्छ त्यति त्यो छ भने त मान्छेले त्यही 10%को उसमा पनि एसेम्ब्ली गरिराख्नु भएको छ दुई पाङ्ग्रेमा, किनकि त्यहाँ नम्बर धेरै हुन्छ हाम्रो। किन it is असेम्ब्लीको लागि तपाईँलाई नम्बर चाहिने हुन्छ, नम्बर भएन भने जसो 1.5 लाख 2 लाखको हाम्रो दुई विलर टु विलरको इन्डस्ट्री साइज छ भने त त्यहाँ भाइबिलिटी अलिकति देखेछ हामीले। चार पाङ्ग्रेमा अब भनौँ हाम्रो चार पाङ्ग्रेमा हाम्रो 30+ ब्रान्ड छन्, 15,000को 18,000को हाम्रो टोटल इन्डस्ट्री साइज छ, 20,000 भनौँ, 20,000को हाम्रो टोटल इन्डस्ट्री साइज छ भने अहिलेको स्थितिमा हामीले त्यो 50बाट डिभाइड गऱ्यो भने हाम्रो कति युनिट्स आउँछ पर ब्रान्ड? त्यो जस्टिफाएबल हुन्छ असेम्ब्ली? Definitely not. या त गभर्मेन्टले ओ होइन एक कम्पनीलाई दिनु पर्यो 20,000 गाडी तपाईँ नै बनाउनुहोस्, भाइबिलिटी आउँछ।
मलेसियाको जस्तो।
त्यहाँ पनि त्यहाँ फेरि पनि इन्डस्ट्री त्यो I think vehicle industry size is bigger than Nepal. अनि फेरि पनि त्यहाँ असेम्ब्ली हुनसक्छ। जसो अब ट्रायलमा फेजमा जाने भने त ओके, त्यो इन्डस्ट्री हब बनाउनुलाई, रिजनल हब बनाउनुलाई त्यो मिल्छ। बट हामीले त्यो हिसाबमा म्याच गरेर हेर्ने हो भने त एउटा कम्पनीले 300, 500 गाडी बनाउनुको लागि असेम्ब्ली भाइबल अहिले छ कि छैन, त्यो एकदमै इभ्यालुएसनको इस्यु छ। Because अहिले मेरो हिसाबले त्यसको नम्बर धेरै ठुलो हुनुपर्छ फर असेम्ब्लीमै जानलाई।
म्याम, अर्को कुरा जस्तै जुन जसरी यो फोर व्हिलरको साना गाडीहरूमा जसरी त्यसको चाहिँ रेन्ज अलिकति बढ्दै गयो, बजार नेपाली बजार फराकिलो हुँदै गयो र इन्फ्रास्ट्रक्चरको लागि यो पूर्वाधारका कुराहरू पनि बिस्तारै बिस्तारै बनिरहेको छ पहिलाको तुलनामा। अब यो जुन प्यासेन्जरहरू गाडीहरू छ नि म्याम, ठुल्ठुलो बसहरू, त्यो चाहिँ अलिकति नेपालमा सस्टेन हुनलाई गाह्रो भएर हो कि व्यवसायले नआँटेको अथवा चाहिँ पूर्वाधारहरू नदेखेर हो कि के भएर, अथवा ड्युटी बढी भएर हो कि के भएर हो नेपाली बजारमा त्यो चाहिँ अलिकति ठुला ठुला बसहरू चाहिँ इभी राम्रोसँग चाहिँ अलि व्यावसायिक रूपमा उनीहरू गुड्न नसकेको?
सो ठुलो बसमा के छ भने त हाम्रो बसको कस्ट, एउटा आइस बसको कस्टले चाहिँ 1 करोड छ भने इभीको तपाईँको एनिवेयर बिट्विन 2.5, 3, 4सम्म पनि जानु सक्छ त्यो प्राइस। त्यो अब प्राइभेट ओनरसिपमा कतिको साध्य छ भने त्यो अब हाम्रो त्यो मोस्टली जो यो सेक्टर छ त्यसमा हामीले डेली कमाउने, डेली खाने, त्यो हिसाबमा जाने हो। यति उहाँले पहिल्यै लगानी गर्नुलाई भाइबिलिटी देख्नुहुन्छ कि होइन, हामीले देखिरहेको छौँ छैन। त्यही भएर पेनिट्रेसन भएको छैन। बट सानो गाडीमा जहाँ हाम्रो इभी जो माइक्रो एन्ड मिनी भ्यान्समा जो छ त्यहाँ हामी फेरि पनि देखिरहेछौँ that penetration भएको, किनकि त्यहाँ प्राइस अलिकति अफोर्डेबल छ, ठुलो गाडीमा छैन। त्यहाँ म के भन्नु चाहन्छु भने द्याट यहाँ गभर्मेन्टले चाहे त्यो एडिबी जस्तो अर्गनाइजेसन या वर्ल्ड ब्याङ्कहरूसँग लिएर फन्डिङ लिएर उहाँले एकैचोटि यो देशको पूर्वाधार अलिकति इम्प्रुभ गर्नलाई, किन अहिले हामी मेट्रो मोनोरेलहरूतिर त जानै सक्दैन, त्यो हाम्रो अहिले देशले अहिले सोच्ने अहिले टाइम छ। त्यति बेलासम्म गभर्मेन्टले नि आफ्नो पूर्वाधार बनाइदिने हो कि बस ट्रान्सपोर्ट सिस्टम बनाइदिने हो कि त्यहाँ त्यो बस ट्रान्सपोर्ट सिस्टम उहाँले नै फुल फ्लिट ल्याएर, किन मेबी गभर्मेन्टको हिसाबले उहाँले सक्नुहुन्छ होला, बट प्राइभेटले यो सक्ने अलिकति म अहिले तुरन्तै देख्दैन। त्यो भएपछि त हामीले अझै यसलाई सिस्टमाइज पनि गर्नु मिल्छ। बस सिस्टम हाम्रो कुन टाइम टेबलले चल्छ, जस्तो बाहिरको देशमा जति तपाईँ राम्रो देश डेभलप देशहरूमा देख्यो भने जापानहरू या युरोपमा टाइम टेबलले बस चल्छ, त्यसको एउटा लुप हुन्छ, त्यो लुपले सबै हाम्रो पब्लिक ट्रान्सपोर्ट युज गर्नेहरूलाई सबैलाई भ्याइदिन्छ, सबैलाई थाहा हुन्छ कि मेरो बस स्टपमा कति बजे गाडी आउँछ। अनि फेरि डेजिग्नेटेड एउटा बस स्टप बनाइदिनु पर्यो। I think यसले के हुन्छ भने हाम्रो यो पब्लिक ट्रान्सपोर्ट सिस्टम अलिकति राम्रो पनि भएर जान्छ अनि यसको श्रेय फेरि गभर्मेन्टलाई जान्छ। मेरो हिसाबमा यसमा गभर्मेन्टको एकदम इन्टरभेन्सन चाहिने हो।
त्यो म्यामले अलिकति विदेशको त्यो बसको कुरा गरेपछि मलाई सम्झना आयो म्याम, म 2017तिर मलेसिया गएको थिएँ अनि सिङ्गापुर जाने मेरो टुरमा थिएन। अनि एकजना साथीले के भन्नुभयो भने ल यहाँको चाहिँ बस चढेर सिङ्गापुर जाने मजाले भन्नुभयो। अनि हामीले टिकट सिकट काट्यौँ काउन्टरमा गएर होइन म्याम। अनि काउन्टर जाने बित्तिकै चिया कफी के खाने होइन पुरै ल्याएर दियो। अनि बस हामी तिनजना साथीहरू थियौँ, तिनजना चढ्यौँ। तिनजना चढिसकेपछि अनि गयौँ। अनि हाम्रो एयरपोर्टभन्दा राम्रो चाहिँ त्यहाँको बस टर्मिनल रहेछ, त्यहाँ लग्यो, त्यहाँ रोकेन म्याम, घुमायो होइन, सट्ट घुमायो। अनि घुमाइसकेपछि लिएर हिँड्यौँ म्याम। हामीले सोच्यौँ नेपालमा बाटोबाट प्यासेन्जर टिप्दै जाने होला भनेर। हामी सिङ्गापुर पुग्यौँ म्याम होइन, बसमा तिनजना मात्रै हो कि भने टाइममा छ कि। अब हाम्रो जस्तो भइदियो भए चाहिँ हजुर बेलुकी पख हामी त गाडी चढ्छौँ होइन, बेलुकी पख सुरु सुरु काठमाडौँमा आएको बेला म आजभन्दा 20 वर्ष अगाडि सम्झिन्छु म्याम, कलङ्कीमा आएर प्यासेन्जर भएन भने चाहिँ त्यो मान्छे बालाजुसम्म पुग्नु छ भने चाहिँ त्यसले ओह्रालेर अर्को बसमा पठाइदिन्थ्यो कि म्याम, त्यस्तो थियो। ठिक छ म्याम, अब मैले
बरु यसोमा के हुन्छ नि, जस्तो अब तपाईँले भन्यो भने बस ट्रान्सपोर्टहरू सिस्टम अहिलेको लागि गभर्मेन्टले गर्यो भने बस स्टप्स बनाउने, बस स्टपको छेउछेउमै उहाँले एउटा कमर्सियल रूपमा पनि गर्ने हो भने त सानो सानो एउटा जस्तो अमेरिकाहरूमा एउटा पम्पको छेउमा हुन्छ त्यहाँ एउटा बनाउने हो कि सानो चिज, not big, ठुलो स्ट्रक्चर बनाउने होइन। त्यहाँदेखि टाइम टेबल फलो गर्ने, त्यहाँदेखि हाम्रो जो तपाईँले अघि कुरा गर्नुभयो त्यो लङ रुट्समा पोसिबल छ। यहाँ मलेसियामा चढ्यो, कोलालम्पुरमा, सिङ्गापुरमा ओर्ल्यो होइन। यहाँ त हाम्रो त ओके विदिन the सिटीको कुरा गरेँ मैले, काठमाडौँभरिको मैले भने, let's चाहिँ पोखराको मेन जङ्सन्समा भने मैले।
सो लुम्बिनी, चितवन, अहिले त्यहाँ नभएर एटलिस्ट काठमाडौँलाई पाइलट प्रोजेक्ट बनाऊ। त्यसलाई एउटा हामी एकदमै राम्रोसँग लग्यो भने यो हाम्रो गभर्मेन्टको लागि एउटा ठुलो उपलब्धि पनि हुन्छ।
हजुरहरूले यो कुरा सरकारलाई भन्नुभएको छ कि?
अहिले पाएको छैन, बरु भन्छु म।
अब सुनिसक्नुभयो, यो प्रकाश हेर्नुभयो नि, उहाँले सुन्नुहुन्छ पक्कै पनि।
I hope सुन्नुहुन्छ।
म्याम, अनि अर्को यो सार्क ट्याङ्क नेपालमा तपाईँको त्यो अनुभव कस्तो रह्यो, अलिकति मलाई जान्न मन लाग्यो बारे पनि।
एकदमै रमाइलो भयो, किनकि के हुन्छ भने जेनरली हामी आफ्नो आफ्नो काममा व्यस्त भएकोले आफ्नो अफिस दिन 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 जाने अनि घर आउने, सेम मान्छेसँग भेट्ने, आफ्नो सर्कलको मान्छेहरूसँग भेट्ने, बट नयाँ अन्टरप्रेन्योर्स, नयाँ सोच, नयाँ युथसँग भेट्ने अवसर कमै हुन्छ। अनि सार्क ट्याङ्कको थ्रु मैले त्यो पाएँ।
यो लगानी गर्दा चाहिँ सबैभन्दा पहिले चाहिँ के हेर्नुपर्ने रहेछ म्याम?
लगानी गर्ने बेलामा
गर्दाखेरि कुनै पनि मा इन्भेस्ट गर्दाखेरि चाहिँ एकदम के कुरा चाहिँ एकदम हेर्न पर्ने रहेछ? जुन सार्क ट्याङ्क, मैले हजुर सार्क ट्याङ्कमा भएर त्यही भएर सोधेको।
सो यसमा के हुन्छ भने एउटा इङ्ग्लिसको सेइङ छ, हर्स अर the jockey, घोडा हेर्ने कि घोडा चलाउने मान्छे हेर्ने? अनि मेरो हिसाबमा घोडा चलाउने मान्छे एकदम जरुरी छ, किनकि एउटा बिजनेसमा एउटा बिजनेसको आइडिया एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। इम्पोर्टेन्स आइडियाको धेरै महत्त्व आउँछ त्यहाँ, बट त्यहाँ त्यसको एक्जिक्युसन को गर्नु लागेछ भने उसले भोलि गएर चुनौती आयो भने उसले कसरी डिल गर्छ, उसले आफ्नो नेटवर्क कसरी बनाउँछ, उसको भिजन के छ, उसले आफ्नो एक्जिक्युसनमा लानु सक्छ कि सक्दैन, भोलि गएर कुनै आपत्ति आइपऱ्यो भने त उसले नेक्स्ट प्लान बी राखेछ कि छैन, यो सबै कुरा धेरै जसो कुरा आउँछ जो हामी एज अ अन्टरप्रेन्योरमा हेर्ने।
यो स्टार्टअपहरूमा चाहिँ सबभन्दा कमी चाहिँ हजुरले के देख्नुभयो? एकदम उहाँहरूले योजना बनाउनुहुन्छ, अब रकमको अभाव त होला आफ्नो ठाउँमा, उहाँहरूमा अलिकति सुरुमा व्यापार व्यवसाय गर्छु भन्नेहरूको चाहिँ कमी चाहिँ हजुरले के देख्नुभयो?
सबभन्दा बढी कुरा के हुन्छ भने तपाईँको एक्जिक्युसन प्लानै क्लियर छैन। आइडिया राम्रो छ बट एक्जिक्युसन प्लान क्लियर छैन, कसरी गर्नुहुन्छ। एन्ड सेकेन्ड थिङ म अहिले के हेरिरहेको छु भने कुनै जो हाम्रो सिनारीमा फाइनेन्सियली तपाईँ स्ट्रङ हुनुहुन्न भने त व्यापार गर्ने अलिक गाह्रै हुन्छ। I'm not saying तपाईँ अकाउन्टेन्ट या चार्टर्ड अकाउन्टेन्टै हुनुपर्छ नै, बट फाइनेन्सियल स्ट्रेन्थ एउटा या बेसिक म्याथमेटिकल माइन्ड हुनै पर्यो एन्ड लिडरसिप क्वालिटी डेफिनेटली हुनु पर्यो। भोलि जस्तो मैले भने नि, आज तपाईँको एउटा सिचुएसन हो, भोलि गएर हामीले चेन्ज गर्ने हो, आफ्नो टिमलाई मोबिलाइज गर्नु पऱ्यो नि त, यहाँबाट उता लानुपर्ने हो भने त त्यो भिजनरी हुनु पर्यो।
म्याम, अर्को कुरा यो जुन अटोमोबाइल सेक्टरमा यो फाइनेन्सियल यो वित्तीय संस्थाहरूको चाहिँ कस्तो किसिमको भूमिका रहन्छ?
एकदमै तपाईँले हेर्ने हो भने त हाम्रो बुम आएको पनि कहिले हो, जब हाम्रो फाइनेन्सिङ सुरु भयो। जबसम्म मान्छेले आफ्नै खल्तीबाट पुरै पैसा निकालेर दिनुपर्छ हाम्रो सिचुएसनमा, जहाँ 100देखि 350सम्म हाम्रो ड्युटी स्ट्रक्चर छ, 300% छ, त्यसमा पैसै निकालेर दिने अलिकति गाह्रो छ होइन। अनि गाडी जस्तो चिज जसको लाइफ यति लामो हुन्छ, त्यसलाई हामीले जस्तो आइस गाडीको कुरा गर्ने हो भने 15-20 वर्ष तपाईँले आरामसँग गाडी युज गर्नुहुन्छ, त्यसलाई हामीले एकैचोटि किन उठाएर पैसा पहिल्यै हाल्नु पर्यो। त्यसमा हामीले ब्याङ्क्सहरूको सहयोग, फाइनेन्सियल इन्स्टिट्युसन्सको सहयोग पायो भने आजकल जो हाम्रो मोडल छ त्यो उसमा हाम्रो कस्तो बुम आयो।
अर्को कुरा चाहिँ यो वैशाखदेखि यो हजुरहरूको जुन इम्पोर्ट्सको डाटा हेर्दाखेरि, इम्पोर्टर्सको डाटा हेर्दा पनि गाडीहरू चाहिँ वैशाखदेखि चाहिँ अलिकति बढी नेपालमा भित्रिँदो रहेछ र विशेष गरी हाम्रो नाडा नाइमा त्यसपछिबाट दसैँलाई टार्गेट गरेर होइन, गाडी किन्ने समय चाहिँ उपयुक्त समय चाहिँ कहिले हो म्याम?
उपयुक्त समय यही छ अहिले, नाइमा जब हुन्छ त्यति बेला उपयुक्त समय हुन्छ। अनि on the lighter note, but हाम्रो के छ भने ट्रेडिसनली हामी दसैँ तिहारमा गाडी किन्छौँ, अनि त्यही भएर हाम्रो नाइमा र यसको अटो सो पनि जेनरली त्यही टाइममै हुन्छ, किनकि तपाईँले एकै छातामुनि यति धेरै अप्सन्स हेर्नुहुन्छ। अनि यति 1 लाखभन्दा बढी कस्टमर आएको थियो हाम्रो लास्ट टाइम, त्यो सबैजनाले एकै छातामुनि आएर अप्सन हेर्नु सक्ने, माइन्ड बनाउनु सक्ने, अनि पछि गएर दसैँ तिहारमा फेरि पनि अहिले केही हप्ता बाँकी हुन्छ, त्यहाँ गएर सेलिङको लागि ठिक्क त्यो मिल्छ के टाइम।
ए भनेपछि अहिले राइट टाइम हो म्याम। त्यसो भए म्याम, यो अटोमोबाइल सेक्टरमा चाहिँ काठमाडौँ एउटा हब छ होइन, हेटौँडाका साथीहरू यहीँ आएर गाडी किन्नुहुन्छ, तपाईँको उहाँ डिलर भए पनि चितवनका साथीहरू यहीँ आउनुहुन्छ, दाङको साथीहरू काठमाडौँ आएर गाडी किनौँ भन्ने अलिकति बढी अलिकति पहिलादेखि नै एउटा त्यो ट्रेन्ड छ होइन। अब यस्तो यस्तो हामीले जुन अटो सोहरू चाहिँ बेला बेलामा चाहिँ आउट अफ भ्याली गएर गर्न सकिन्छ कि सकिँदैन, अथवा ठाउँको स्पेस के रहन्छ म्याम?
चाहिँ पूर्वाधारको कुरा पनि आउँछ अनि अटो सो गर्ने पनि एउटा एक्सपेन्सिभ प्रपोजिसन नै हुन्छ होइन, पैसा धेरै लाग्छ। अनि सबै ब्रान्डले आफ्नो हिसाबले, आफ्नो नेटवर्कको हिसाबले हरेक ठाउँमा आफ्नो सोज, इभेन्ट्स गरि नै राखेको हुन्छ होइन, हामीले पनि गर्छौँ। बट अटो सोको लागि हाम्रो के छ भने अहिलेसम्म हामीले अहिले सुरु गरेको काठमाडौँ छ। भोलि गएर अलिकति राम्रो ठाउँ, राम्रो पूर्वाधार भएको हलहरू हामीले पायौँ भने त हामीले त्यो पनि सोच्न सक्छौँ।
म्यामलाई अब म केही ऱ्यापिड फायर क्वेसनहरू सोध्छु, एकदम सर्टकटमा उत्तर दिनुहुन्छ भन्ने मैले आश पनि गर्छु। म्यामलाई मैले सुरु गरेँ, टोयोटा कि एथर?
दुइटै।
दुइटा भन्न पाइँदैन।
ल ओके, अब मेरो छोराले रिसाउँछ होला है, बट टोयोटा।
हाइब्रिड कि इभी?
Again both, but hybrid. मलाई के लाग्छ भने लेस अफ इन्फ्रास्ट्रक्चर, बट इभीको आफ्नो एउटा चार्म छ।
एसयुभी कि सेडान?
एसयुभी।
हजुरलाई एकदम मनपर्ने कार कुन हो?
माने ल्यान्ड क्रुजर।
फेरि हजुर लेक्सस चढाउनु भएको छ त फेरि।
त्यो त because मैले एउटा अर्को एउटा कम्पनी खोल्नु खोजेको अरे।
हजुरलाई एकदम मनपर्ने देश?
फ्रान्स।
एउटा शब्दमा आफैले आफैलाई वर्णन गर्नुहोस् न।
Diligent, disciplined.
सफलता कि सन्तुष्टि?
सन्तुष्टि।
अन्त्यमा म्याम, अब हजुर एउटा नाइमाको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, त्यसपछिबाट एउटा ठुलो कम्पनी लिड पनि गरिरहनु भएको छ। युवा पुस्ताहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
मेरो सन्देश यही हुन्छ, युवा हो, उहाँले आफ्नो डिसिप्लिन सुरुदेखि मेन्टेन राख्नुपर्छ। पढाइको टाइममा पढाइ, रमाइलोको टाइममा रमाइलो, then फेरि तपाईँले आफ्नो डिसिप्लिनसँग आफ्नो जिन्दगी बिताएछ भने त एक दिन डेफिनेटली आउँछ जहाँ तपाईँ आफ्नो वर्क स्पेसमा आइपुगेपछि you will deliver, you will achieve. तपाईँको नलेज बेसले तपाईँलाई अगाडि बढाउँछ, यो देशले पनि अगाडि बढाउँछ। And so we wish all of them all the very best.
कार्यक्रममा आइदिनु भयो म्याम, धेरै धेरै धन्यवाद। त्यसपछिबाट जुन नाइमा मोबिलिटी एक्सपो हुन गइरहेको छ त्यसको सफलताको शुभकामना।
धन्यवाद, धन्यवाद।